गाडी आउँदैछ।
नमस्ते। र आज जुन चाहिँ हाम्रो घुम सुके रोड क्षेत्रवासीको जनताहरूको जुन चाहिँ पहिला पुरानो माग थियो, यो हाम्रो एरियामा स्ट्रिट लाइट लगाउने कुरो थियो। र यहाँ आजको दिन आज स्ट्रिट लाइट लगाउने काम भइरहेको छ। र यसको निम्ति हामी विशेष गरेर म्युनिसिपालिटी नगरपालिकाको चेयरम्यान, उहाँको सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण उहाँको इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिइरहेको छौँ। र यो स्ट्रिट लाइट बलेपछि रातिको समयमा यो लाइटले जुन चाहिँ काम गर्छ, एकदमै राम्रो काम भएर जान्छ। राति हिँड्ने मान्छेलाई पनि सुबिस्ता र यसलाई जोगाउने काम चाहिँ हाम्रै हो। हामी जति पनि यो क्षेत्रवासी जनता छ, सुके रोड क्षेत्रवासी जनताले यस लाइटलाई ढुङ्गाले हिर्काएर, क्याटिसले हिर्काएर फुटाउनु भएन। राम्रो खालको स्ट्रिट लाइट हालिदिएको छ। र रातिको समयमा यो लाइट बल्दाखेरि कतिपय असामाजिक तत्त्वहरूले पनि नराम्रो नराम्रो काम गर्नु सक्दैन र राति हिँड्ने गाडीहरूलाई पनि धेरै असुविधाकोबाट सुविधा भएर जानेछ। र यो लाइट आउनु चाहिँ हाम्रो सुशान्त समितिद्वारा सम्पूर्ण म्युनिसिपालिटी चेयरम्यान, म्युनिसिपालिटीका जति पनि कर्मचारी, उहाँको इलेक्ट्रोनिक सबै कर्मचारीवर्गलाई हामी यहाँबाट आज सुशान्त समितिद्वारा, घुम क्षेत्रवासी सुके रोडद्वारा उहाँलाई हामी धन्यवाद दिइरहेको छौँ भनी म यहाँबाट म यो जनताहरूले पनि यो बात, यो लाइटलाई चाहिँ जोगाएर चाहिँ जोगाइदिनुहोस्। यसलाई संरक्षण गर्ने काम चाहिँ हाम्रो। उहाँले हेर्नुहोस्, अहिले लाइट लाउनु भइरहेको छ। आज बेलुकादेखि यो लाइट बल्छ, यो स्ट्रिट लाइट हो। यो स्ट्रिट लाइटलाई हामीले जोगाउनु पर्यो। जबसम्म यो स्ट्रिट लाइट यहाँ बलिन्छ, राति हिँड्ने ड्राइभरहरूलाई, चालकहरूलाई पनि धेरै सजिलो भएर जानेछ भनी म यतिमै उहाँलाई फेरि फेरि म उहाँहरूलाई म्युनिसिपालिटीको जति पनि बोर्ड छ, चेयरम्यान छ, विशेष गरेर यो पहल चाहिँ पहिलाको हाम्रो चेयरम्यान प्रतिभा राई तामाङज्यूलाई हामी धन्यवाद दिँदै, वार्ड नम्बर 3 का हाम्रा पार्षदिका पेमा सोडानज्यूलाई पनि हामी धन्यवाद दिँदै सुशान्त समितिद्वारा यो भनाइलाई म यतिमै टुङ्ग्याइरहेको छु। धन्यवाद।